सम्पूर्णलाई हार्दिक नमस्कार। निम्न माध्यमिक अध्यापन अनुमति पत्रमा पास हुनुभएकालाई हार्दिक स्वागत तथा बधाई छ। यदि तपाईहरूले अध्यापन अनुमति पत्रको रिजल्ट हेर्न जान्नु भएको छैन भने तपाईहरूलाई म एकदम सजिलो तरिकाले यहाँ सिकाउन गइरहेको छु। कृपया स्टेप बाई स्टेप यी चरणहरू पुरा गर्नुहोला। सर्वप्रथम तपाईहरूले मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा गएर tsc.gov.np search गर्नुहोला। त्यसपछि शिक्षक सेवा आयोगको वेबसाइट खुल्छ। खुलिसकेपछि तपाईले यसलाई डेस्कटप साइडमा पनि राख्न सक्नुहुन्छ, जस्तोमा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ डेस्कटप साइडमा राखेँ र माथि रहेको तीन धर्कामा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि स्क्रोल गर्दाखेरि तल डाउनलोड अप्सन आउँछ। डाउनलोड अप्सन आइसकेपछि यहाँ चाहिँ तपाईको प्रदेश अनुसारको नतिजा देखाउँछ। तपाईले आफ्नो प्रदेश, जुन प्रदेशबाट इक्जाम दिनुभएको त्यही प्रदेशमा गएर चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले सुदूरपश्चिम प्रदेशबाट इक्जाम दिएको हुनाले सुदूरपश्चिम प्रदेशको बाट हेर्न गइरहेको छु। त्यसको लागि तपाईले डाउनलोडतिरकोमा यो डाउनलोड अप्सनमा हेर्नुहोला, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि खुल्छ निम्न माध्यमिक अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सुदूरपश्चिम प्रदेश भनेर। त्यसपछि स्क्रोल गर्नुहोला, आफ्नो रोल नम्बर कहाँ छ, यता दिएको छ, यो चाहिँ सिरियल नम्बर हो, त्यसपछि यो चाहिँ रोल नम्बर हो। यसरी खोज्दै जानुहोला। अहिले उदाहरणको लागि मेरो चाहिँ 7980 यसरी हेर्न सकिन्छ। यदि तपाईको अर्को प्रदेशको छ भने कृपया अर्को प्रदेशमा पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेशबाट हो भने कोशी प्रदेशमा जानुहोला डाउनलोडबाट। यसरी हस्, यसरी चाहिँ तपाईहरूले नतिजा हेर्न सक्नुहुनेछ। धन्यवाद।